म त बनाउँछु बनाउँछु नि भिडियो त फेरि के साह्रो बिजी हो नि त। आम्मामा खसीको आम्मामा टपारा माछा हेभी खुवाइदिने त आम्मामा।
टपरीले छोपेर।
कस्तो यस्तो राम्री भएर कस्तो लजाउँछ भन्दाखेरि म त अचम्म लाग्छ नि हौ। हेरेर अब हुँदैछ माछा नानी पर्छ। वेट दसैँमा चाहिँ सास पनि फेर्नु पाइँदैन अन्त आम्मा हिँडेको हिँडेको हामी चाहिँ। दसैँको टाइममा चाहिँ के खुसी लाग्छ भन्दाखेरि कहीँ जाँदाखेरि गाडी नै पाइँदैन क्या, त्यही मजा लाग्छ क्या। र आज दसैँको तेस्रो दिन है, आम्मामा गाडी चाहिँ अलिकति मुस्किल लाग्यो मलाई दार्जिलिङ। त्यही त भनेको दार्जिलिङको लागि गाडी पाइँदैन होला। आमा हजुर भिड छ वेट तेरिका। दार्जिलिङ टिका लगाउने साथी चाहिँ पाएँ यहाँनिर, ऊ पर बसिरहेको छ, उसलाई नै लगेर जान्छु जेसुकै आउँदैछ है। ए नाना जाउँ दार्जिलिङ,
गाडी छैन अरे।
होइन हिँड्दै जाउँ न अन्त के अरे।
कुदुम
ल ल ल ल ल दार्जिलिङ गएको तिमीलाई हेरेर म त कस्तो जोस आयो
कहाँ जानुभएको? जाउँ न यहाँ। म होइन, अञ्जली र पुकुम त आउनु राम्री भएर बस्छ।
होइन।
हेलो आइपुग्यो कि म
दार्जिलिङ जाने पार्टनर चाहिँ पाएँ मैले हो,
हिँडेको हामी।
हिँडेको हामी दार्जिलिङ टिका लाउनु। म सत्य नाना अञ्जली पक्कु आयो आयो स्टेट बस आयो। दसैँको मजा चाहिँ यही छ क्या, गाडी पर्खिनु कस्तो मजा आउँछ आम्मा। सिलगढी र मेरो भानिज पनि अगाडि बिहानै 4 बजी आएर बसेको, गाडी छैन भन्छ। पाउँछ पाउँछ, कोसिस गर्नुपर्छ। अलिक अगाडि रोक्नुहोस् न। हुन्छ हुन्छ हुन्छ। लु गाडी चाहिँ पायो आमामा, छिटो कि छिटो भन्दैछ। ल गयो, ह्याप्पी दसैँ। लु है बल्ल बल्ल दार्जिलिङ जाने गाडी चाहिँ पायो। आम्मा आम्मा साह्रो
ल ल ल ल ल, के जामको लागि त्यस्तो भएको? यो बसले गर्दा साइडै दिएको छैन पछाडि सबै।
जाम त होइन दसैँले गर्दाखेरि सबै रिजर्भ रिजर्भ छ।
कहाँ रिजर्भ छ यहाँ? सबै सिँढीमा कुदिरहेको छ रिजर्भ।
हजुर हजुर हजुर। लु जाउँ है दार्जिलिङतिर। दिन चाहिँ यो हो नि त अन्त आम्मा मजा आयो। वेट दिउँसो रात पऱ्यो त नि त फेरि। वेट आज त दिउँसै रात पऱ्यो हाम्रो त यहाँ। होइन दार्जिलिङ चाहिँ आज रात लाग्दैछ है। बसमा चाहिँ नान्नु साह्रो पऱ्यो बसमा हेर्दाखेरि दिदीहरू। मेरोमा त हो 3 घन्टा जस्तो भयो। दार्जिलिङ चाहिँ पुगेको छैन है। दामी दार्जिलिङ हेरेर अब हुँदैछ माछा नानी पर्छ। बल्ल बल्ल 3 घन्टा बादमा चाहिँ दार्जिलिङ आइपुग्यो। लु 3 निन्द्रा सुतेर है दार्जिलिङ आइपुग्यो टिका लाउन। आम्मा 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 लु पस्छौँ है आम्मा। नमस्ते है। माछा मार्दा मार्दा ढिलो भयो नि त, कस्तो लुगेको अन्त आम्मा। अम्बो चप्पल पनि तयारै रहेछ अन्तखेरि। तिमीहरूको गाउँमा नि माछा मार्दा मार्दा ढिलो भइहाल्यो, बाटैभरि माछा थियो अन्तखेरि। ल यसपालि आइपुग्यो हाम्रो काकीकोमा है। आम्मामा भोक पनि लागेको जस्तो भयो, पुरा भिज्यो नि हो र। यस्तो राम्री हेर मेरो बहिनी अन्त आम्मा के के राम्री भएर बसेको छ। के के पाक्यो, के पाक्यो? मैले त माछा पक्रेर लाग्छ तर अर्पणाले आम्मा टप्पर गुनेर फ्रेन्च फ्राई खुवाउँदैछ दार्जिलिङमा चाहिँ। कस्तो यस्तो राम्री भएर कस्तो लजाउँछ भन्दाखेरि म त अचम्म लाग्छ नि हौ। लु न यहाँ चाहिँ यो चिज चाहिँ दामी बनाएको छ हाम्रो अर्पणाले, त खै भन्नै मान्दैन। रेसिपी भर्खर भन्दै थियो, खै क्यामेरा यता 360 घुमाउँदा पनि हुँदैन, 45 घुमाउँदा 90 घुमाउँदा पनि हुँदैन। मैले लजाको लजा गर्छ अन्तखेरि। फ्रेन्च फ्राइज त भयो। हाम्रो अर्पणाले फेरि के अरे अर्पणा कर्न सलाद बनाइन्छ अरे। आमा आज चाहिँ खाएको खाएको है। अँ जस्तो राम्रै त्यस्तै खाना हो। आमा मलाई चाहिँ यति दामी लाग्यो क्या। अर्पणाको त्यो चाहिँ बनाउन पुरा मनपर्छ। तर म पनि सकाइदिन्छु नि त अन्तखेरि।
सघाउनु परेन।
होइन सघाउँछु नि हौ, कहाँ हो। बल्ल बल्ल यस्तो राम्रो राम्रोलाई भेट हुन्छ। निकाले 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 बाघ थैली यहाँ फ्रिजबाट निकालेँ।
फोन
ल अब चाहिँ खुवाइ हुन्छ। दसैँ खुवाइसै हो, तर आमामा टपरामा बिचरा हाम्रो अर्पणा धेरै खटिदिन्छ अन्तखेरि। कहाँ पाउँछ दसैँमा टपरामा खानु है। आमामामामा टपरामा चाहिँ हेभी खुवाइदिने त आमामा।
टपरीले छोपेर, टपरीले छोपेर भन।
अनि यस्तो त खानु पाउँदैन नि त अन्तखेरि। दार्जिलिङमा आएर टपरामा त आम्बो यतिको त डरलाग्दो खटिदिएको नि अन्त।
देखाउनु पर्यो नि त,
आमामामामा यहाँ त टपरामा खाने खाने त भाग्यमानी हेऱ्यो त।
देखाउनु पर्यो नि त है। लडेको रे।
हुर्केकी छोरी लु न हौ, यस्तो नाच्नु पर्थ्यो। बल्ल बल्ल दसैँमा सालमा एकपल्ट आउँछ। यो कराई त भोलि धुँदा पनि हुन्छ नि अन्तखेरि।
ए भेना काम नगरी कहाँ हुन्छ त अन्तखेरि।
यो साह्रो राम्रीहरूसँग नि अलिकति साह्रै छ क्या, कि अनुहार देखाउनु मान्दैन फेरि हो। भोलितिर धोए पनि हुन्छ नि। लु हामी त नाच्यो अब। दामी यो हो नि त भाइ, के हुँदैन हौ। लु न हौ। हुर्केकी छोरी दामी आँखामा भुइँसरी ढोके दामी।
सबैले भन्छन्